भ्लगमा स्वागत छ। अहिले चाहिँ म मेरो छोरीलाई केही सामानहरू लिन किड्स पसलमा गएको थिएँ। यो खोलै खोलाको बाटो, यो फुल राम्रो फुलिरहेको रहेछ र मैले चाहिँ भिडियो खिच्नु पर्यो भनेर यहाँ क्यामेरा सेट गर्दैछु। यहाँ हेर्नु कति राम्रो फुलहरू, बोट बिरुवाहरू। म चाहिँ ड्राइभ अलिक स्लो नै गर्छु, धेरै स्पिड गएको बचपनमा, त्यहाँदेखि माथि चाहिँ गएको छुइनँ, किनभने आफ्नो छोराछोरी परिवार बुढा भएपछि सबै थोक सम्झिँदा स्लो नै चलाउन मन लाग्छ। किनभने अब सबै थोकको माया लाग्छ नि त, त्यही भएर बिस्तारो गए पुगिन्छ, छिटो गए पुगिँदैन भन्ने कुराहरू छ। मैले ज्याकेटको चेन माथिसम्म लाउन बिर्सेछु, मेरो घाँटीमा चिसो हुँदैछ। मलाई चाहिँ चिसो छिटो चिसोले समाइहाल्छ क्या। यहाँ अगाडि गएर ज्याकेट मिलाउँछु अनि सुई सुई जान्छु। कति साह्रो उँधो उँधो आएको गाडी पनि। अनि मलाई नि सबैले स्कुटर हो भनेर सोध्छ क्या, मेरो हाइट अलिक छैन नि त, तर म चाहिँ बाइक हो भन्छु, हो भन्छन्, ओ my God भन्छन् कि। मेरो हाइट त छैन हो, म त होची छु डल्ली, 4.11 फिट छु। अनि मलाई सबैले बाइक कुदाउँछ भन्दाखेरि पत्याउँदैन। अहिले त मलाई बाइक सजिलो लाग्छ, सुरु सुरुमा चाहिँ एकदम गाह्रो हुन्छ, तर सिकिसकेपछि जे पनि ब्यालेन्स मिलेपछि अग्लो होचोले फरक नपर्ने रहेछ है साथीहरू। तपाईँहरू बाइकहरू सिक्दै हुनुहुन्छ भने छोड्दछु मैले त सक्दिनँ भनेर चाहिँ तपाईँहरू पछि नपर्नु होला। सबै कुराको ब्यालेन्स गर्न सक्यो भने होचोले फरक पर्दैन है त। रातो पुल आइपुगेछु क्या र, यो रातै पुल होला, रातो पुल छ। अनि त्यति होचोले बाइक कुदाउँछ भनेर छक्कै पर्छ मान्छे। अनि त्यो पार्किङ गर्दा पनि के यसो हेर्छ मान्छे, अनि हेरिबस्छ के, छक्कै पर्छ होला नि यति होचोले, त्यही पनि केटीले बाइक कुदाउँछ भन्ने जस्तो हुन्छ होला। तर ब्यालेन्स मिलाएपछि जे पनि। म चाहिँ यो छेउछेउ हिँडिरहेको छु कि, किनभने नि यो बिस्तारै पनि कुदाइरहेको छु, किनभने यो हेर्नु न यो बोट यो फुलहरू के कति हरियाली बसन्त, कति हरियाली, यिनीहरूले पनि पालुवा फेरेको। मैले बिस्तारै हिँडिरहेको छु यो भिडियो राम्ररी आओस् भनेर। यो हरियोहरू कति साह्रो पछाडिबाट ठोक्ला जस्तै गर्छ, हर्न राम्रो बजाउँछ त। यहाँ हेर्नु न, यहाँ कति राम्रो फुलहरू, सानो बाटो रहेछ। ओहो हिलो रहेछ हौ बाटो पनि। धोबी खोला नि गनाइरहेछ अलिअलि उसका बाजे। अनि एउटा कुरा नि बच्चाको आमाहरूलाई, म पनि बच्चाको आमा, म बिहा गरिसकेर मेरो प्रायः जसो मेरो इच्छाहरू, मेरो खुसीहरू मेरो हस्बेन्डले चाहिँ सबै कुरा पुरा गरिदिउने जस्तो मान्नुहुन्छ र गरिदिनु पनि भएको छ। अनि त्यसपछि मेरो हरेक इच्छाहरू पुरा होस् भनेर नै चाहनुहुन्छ उहाँले, जसको लागि चाहिँ म भाग्यमानी हुन्छु। किनभने धेरै मान्छे छोरी मान्छे बिहा गरिसकेपछि हरेक इच्छा चाहनाहरू मारेर बस्नु परेको पर्छ के। अझै पनि मेरो कति इच्छाहरू त अब बाध्यताले मार्नु परेको छ, मारेर बस्नु परेको छ, किनभने त्यो चाहेर पनि गर्न नसकिने बाध्यताहरू हुन्छ। बच्चाको आमा बाउ प्यारेन्ट्स भइसकेपछि सबै नै गर्छु भनेर चाहिँ सकिँदैन। र सम्भव भएसम्मको आफ्नो इच्छा र अर्का कुराहरू गर्न सकिन्छ, जसमा चाहिँ आफ्नो परिवार आफ्नो बुढा बुझ्ने भयो भने हरेक कुरा हामी नारीले बच्चैसँग पनि गर्न सकिन्छ के। त्यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो इच्छा छ भने गर्नुहोस्, सक्ने कुरा सम्भवका कुराहरू गर्नुहोस्। अब आफ्नो इच्छाहरू आफ्नो मान्छे भइसकेपछि स्वतन्त्र हुनुपर्छ, जसमा अब आफू सकेको र सम्भव हुने कुराहरू त इच्छाहरू त मार्नु भएन नि। अनि एउटा कुरा, म बिहा गरिसकेँ, म बच्चाको आमा भनेर हरेक इच्छा चाहनाहरू चाहिँ तपाईँहरूले नमार्नुहोस्। बच्चा भएर पनि गर्न सकिन्छ इच्छा भएपछि। म बिहा गरेपछि मेरो धेरै कुराहरू सम्भव भएका कुराहरू प्रायः मैले गरि नै राखेको छु। अनि बिहा गरेपछि मेरो बच्चा पनि भयो। बच्चा भए पनि म मेरो पढाइलाई कन्टिन्यू गरिरहेको छु क्या। अहिले पनि मैले अहिले ब्याचलर सकियो। बच्चासँग पढ्नु मलाई कठिनै थियो, गाह्रो नै थियो, तर पनि मैले जसरी हुन्छ मैले ब्याचलर कटाउनु मेरो इच्छा थियो, कटाएँ। अनि त्यसपछि मलाई यो बाइक कुदाउँछु भन्ने त सपना पनि थिएन, किनभने म होचो मान्छे, त्यही पनि केटी मान्छेले पहिला पहिला हुँदैन होला भन्ने पनि भयो। तर म पनि बाइक कुदाउँछु भन्ने जस्तो भयो, मेरो बुढालाई नै भने। अनि यसो बाइक उ गरेको, यही नै बाइक, तर कार्बोरेटरवालामा यसो ट्राई गरेको, खुट्टाले यसो अगाडिको खुट्टाले छुन्छ त, यति छोएपछि हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो मेरो बुढाले। हुन्छ, अँ हुन्छ, ए सक्छु, सक्छौ तिमीले, मान्छेलाई एउटा मोटिभेसन न चाहिने हो। अनि ल म सिक्छु त भने, सिक्यो पनि, अनि भयो। अनि ए कुदाउनु, यहाँ गाईहरू त फेरि पनि आउँदै रहेछ हौ, अनि यसको टोलीहरू त उता पुगिसकेको थियो त। अनि त्यसरी त्यसरी नै बुढाबुढीकै उमा भयो। अनि यसो कुदाएँ, यसो सिकेँ पनि, यसो अनि गरेँ। सुरु सुरुमा चाहिँ तिमीलाई कति टाइम लाग्छ होला अझै बाहिर कुदाउनु यताउता सबै भन्दै हुनुहुन्थ्यो हस्बेन्डले चाहिँ, तर सक्छु होला हौ यत्तिको कुदाइसकेपछि त भन्ने भयो। किनभने हामी प्रायः बाइकमा हिँडिराखिन्छ नि त, बाइकमा हिँडिराखेपछि चाहिँ धेरै कुराहरू अनुभव भइसकेको हुँदो रहेछ के, नकुदाए पनि नि, बाइक नकुदाए पनि बाटो काट्ने, अनि त्यसपछि जाममा हो त्यस्तो कुराहरू अगाडि नै थाहा भइसकेपछि चाहिँ गाह्रो त गाह्रै हुन्छ नि सुरुमा त, अब गाह्रो हुन्छ, तर पनि गाह्रो भएर पनि चाहिँ कति लडिन्छ, कति के गरिन्छ, हिम्मत हार्नु भएन। अनि त्यसरी नै मैले बाइक सिकेँ। अनि त्यसपछि मेरो बुढा विदेश जानुभयो। विदेश गएर पनि मैले चाहिँ म साह्रै दुखी थिएँ मेरो बुढा विदेश जाँदा चाहिँ, किनभने म एक्लै भएको थिएँ। किनभने पहिला चाहिँ दाइहरूसँग बस्थेँ, पछिल्लो समय चाहिँ म एक्लै हस्बेन्ड विदेशबाट आउनु भएपछि चाहिँ हामी कोठा सारेको थियौँ, सधैँभरि पनि कति बस्नु है दाइकोमा भन्ने जस्तो भएर चाहिँ। अनि उहाँहरू गएपछि त म त एक्लै भएँ। अनि फेरि केही समय 2-4 दिन धेरै एक्लोपन भयो। अनि पछिबाट त अनि फेरि बाइक त सिक्ने हो, त्यति त सिकिसकेको छ, लाइसेन्स झिकेको छैन, ल सिक्छु भनेर फेरि ड्राइभिङ सेन्टरमा गएर त्यसपछि यो सुरु हस्बेन्ड हुँदैन एटहरू सबै उकालो ओह्रालो मैले गरिसकेको थिएँ, तर पर्फेक्ट भएको थिइनँ। पर्फेक्ट हुनलाई अनि फेरि सिकेँ। अनि फेरि सिकिसकेपछि लाइसेन्स पनि दिएँ। ए लाइसेन्स पनि नाम निस्किएको हो। अनि पहिला भन्नुभएको थियो तिमीले हस्बेन्डले के लाइसेन्स झिक्यो भने म बाइक किनिदिन्छु भन्नुभएको थियो। ल साँच्ची अनि ल लु भन्ने जस्तो कुरा भएको थियो। अनि टाकटुक रमाइलो लाग्छ त्यो कुराहरू सम्झिँदा। अनि लाइसेन्स पनि झिकेँ। अनि त्यसपछि यस्तो यस्तो भन्नुभएको थियो, लु भने म जिस्काएँ। पछिबाट त साँच्ची नै किनिदिने कुरा गर्नुभयो। अनि अब मैले बाइक सर्च गरेँ, निकै सर्च गरेँ, कुन हो के हो र सबै राम्रो राम्रो बाइक, तर अग्लो के, म होचो मान्छे है बा, खुट्टाले नभ्याउँदा लडिन्छ कि यताउता डर भयो। अनि सबभन्दा होचो बाइक कुन हो त भनेर उ गर्दाखेरि सिट हाइट कति हो भनेर होचो सर्च गर्दाखेरि एउटा एभेन्जर, त्यो त मनै पर्दैन, त्यो त लास्टै होचो। अनि 780 एमएमको यो के अरे ऊ यही टिभीएसको राइडर 700, सबभन्दा मिनिमम हाइट चाहिँ 780को टिभीएसको राइडर एमएम 780 एमएमको। अनि सबै सर्च गरेँ, सबै अग्लो मात्रै, मन परेको बाइकहरू सब अग्लो मात्रै, के गर्नु र। अनि बल्ल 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 अलिकति काम पऱ्यो, मेरो कुरा भरे एकछिन कन्टिन्यू गर्छु।